हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। आज पनि हामी घुम्ने क्रममा नै छौँ। आज चाहिँ हामी बिहान 3 बजे उठेर चाहिँ अनि मन्दिर दर्शन गर्न जाँदैछौँ। आज चाहिँ हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ। यता यो चाहिँ दक्षिनकालि मन्दिर हो साथीहरू। बिहानै उठेर हामी सबजना रेडी भएर अनि हामी चाहिँ अहिले लगभग बिहानको 5:30 जति भयो, हामी चाहिँ मन्दिर आइसकेको छौँ साथीहरू। यो चाहिँ दक्षिनकालि मन्दिरको पूजाको सामानहरू किन्ने ठाउँ हो। हामी चाहिँ सबै परिवारसँग घुम्न आएको छौँ। पूजाको लागि चाहिने सामग्रीहरू किनेर चाहिँ अनि हामी सबजना अब दर्शन गर्नलाई मन्दिरतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ ओह्रालो खुड्किलै खुड्किलाको बाटो छ साथीहरू, अँध्यारै छ। यहाँनिरको बत्तीको कारणले गर्दा मात्र उज्यालो देखिरहेको छ, बाहिरतिर चाहिँ अँध्यारो नै छ। अनि हामी चाहिँ हिँडिरहेको छौँ दर्शन गर्नलाई। अघि अघि जाँदै हुनुहुन्छ सबैजना, म चाहिँ पछि भिडियो बनाउँदै अनि पछि पछि हिँडिरहेको छु साथीहरू। बिहानको समय भए तापनि दर्शन गर्न चाहिँ धेरैजना दर्शनार्थीहरू आइसक्नु भएको रहेछ साथीहरू। हामी पुग्दा चाहिँ हामी चाहिँ अब बिहान छिट्टै आइपुग्यौँ भनेको हामीभन्दा अगाडि पनि धेरैजना आइसक्नु भएको रहेछ। अनि हामी चाहिँ त्यहाँनिर जुत्ता चप्पलहरू खोल्यौँ र अब चाहिँ हामी अगाडि दर्शन गर्नलाई मन्दिरतिर अगाडि बढ्दैछौँ।
लाइन हो, मान्छे 2 बजेदेखि आउने हो कि क्या हो यहाँ त? छु। खै भगवान् नमस्ते गरे छोरी, नमस्ते गर्दै भगवान्लाई। टिका सबै लाउने हो नि टिका, सबै लाउने हो नि टिका। ए। अन्त साल घिस्रो। दक्षिनकाली माई की जय। परेवा कति धेरै रहेछ। दक्षिनकाली माता की जय। हेलो गाइज, हामीहरू चाहिँ दक्षिनकाली दर्शन गरिसक्यौँ। अहिले चाहिँ हाम्रो यहाँनिर टिका लाउने, फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हामी चाहिँ यहाँनिर आमा छोरी टिकी लाएर बसिरहेको छौँ। हेलो गाइज भनिदिनुहोस्। यहाँनिर बिहान बिहान आएर हामीले चाहिँ दर्शन गरिसक्यौँ।
आमा चाहिँ यता हुनुहुन्छ, हाम्रो टोलीहरू अरू टिका लाउन बिजी हुनुहुन्छ। हामी आमा छोरी दर्शन गरेर उकालो लाग्दैछौँ साथीहरू। अरू चाहिँ टोलीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि हिँड्दैछौँ। हेलो गाइज भनिदिनुहोस्, सन्चै छ, के छ खबर भन्नुहोस्।
पुग्यो सिन्दुर पछाडि पुग्यो के यहाँ सिन्दुर सही नपुग्यो भने
यो दिदीहरू पनि रहेछ।
पुछाएर आएन त
ऊ त उनी हो।
नरिवल सबै भुइँभरि भयो। टिप्नु नि त्यो प्रसाद खानु हुन्छ नि।
त्यसलाई टिपेर गर्नु।
कहीँ गाडी ए एकैचोटि।
दक्षिणकालीको दर्शन गरिसकेर हामी चाहिँ फाइनली कालीमाटी यता रुममा आइसक्यौँ साथीहरू। हाम्रो चाहिँ दक्षिणकालीको भ्रमण दर्शन एकदम रमाइलो भयो। बिहान बिहान चिसोमा हामी आछा गर्दै गर्दै पूजा गर्न गयौँ मन्दिरमा। अनि पूजा गरेर आइसक्यौँ। अहिले चाहिँ हामी सबजना आफ्नो आफ्नो कोठामा बसिसक्यौँ गाइजहरू। आजको भिडियो चाहिँ यति नै। अब फेरि अर्को भिडियो भेटौँला। Bye bye.